लाने चाहिँ खतरा हो क्या। फेरि बौलाहरूमध्ये सबैभन्दा डरलाग्दो थर्ड क्लासको बौला चाहिँ ध्यान बिग्रेर आएको मान्छे हो अरे भनेछ नि हाम्रो छेउमा होइन। के अरे न्यम्पा नान्ने दुख्से घमछेन न्यम्पा इन भन्छ नि त। गम गरेर ध्यान गरेर ध्यान भङ्ग भएर बिग्रेर आएको पागल चाहिँ सबैभन्दा खतरनाक पागल चाहिँ त्यो हो के। त्यही कारण अब धर्म पनि त्यही हो, गर्ने तरिका जान्नु एकदम जरुरी छ है। फेरि धर्म अनुरूप गर्न सकेन भने धर्मले उल्टै नर्कमा लाने काम गर्छ भनेछ नि त गुरु रिम्पोछेले होइन। छे छे सिन्धु माझेन छे के लर न्यासौँ तुङबे ग्युजे भन्नुभएको छ नि त। त्यही कारण त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। साङ्गे छो दाङ छोगी सोनमला जान्छु पर्दो दाने क्यासों जिन्दा गे जिन सुनगे बे सोनाम के डोला फेन्जे साङ्गे ड्रु बराइसो सेमचेन तमचेन देवा दाङ देवी देम्बर ग्युजे दोङ्गाल दाङ दोङ्गा गे ग्यु दाङ डबा ग्युजे दोङ्गा मेबे देवा दाम्बा दामी डबा ग्युजे नेरे जदाङ गिदा डबे तान्यम छेमे बाला सेम रब्दु ने बर ग्युजे ओमी छोगी इन्गे फोटाङ ना दुसुम साङ्गे कुन्गे ngo नि राङ सेम छेगु ngosum den चावे लामे शाला सोवा दे ङागे जुगिन बेन्चेन बिमा ला लर याङ जिबा सोङवे चुने nyingbo tenpa bela dandawa bema norbu shala sowa de ganda chochu tongki chikde na deshe lomar girwa ganzu dendir denpe choki charbem jende sembar deba tanda dirshe shen nama arya damba lai ge dan lu dan nu shin jen dhubam da dan mi yi ke nam dowa kungi dagi jizambar tamje ke du dagi che den do semchen namge samba dan loyi jida jidambar chejung tomo tikba yi choki kholo kordu so. हो लासो सबैजनालाई। अनि आज हाम्रो शुक्रबारको है प्रवचनको क्लास र आज सँगै ध्यानको क्लास पनि बनाउन। म त्यस्तो जान्ने विद्वान त होइन, जे जस्तो जानेको छ अब हामी सेयरिङ गरेर फेरि ओहो गुरु त पुरै ध्यान गरेर एकदम के भन्छ क्लेशहरू सबै त्यागिसकेको होला भनेर सोच्नु पर्दैन, किन म पनि तपाईँहरू जस्तै हो, अलिकति जानेको छ तर मैले पनि प्र्याक्टिकलमा ल्याउन सकेको छैन, कोसिस गर्दैछु होइन। त्यही कारण हामी सामूहिक आफ्नो के भन्छ जानेको कुराहरूलाई सेयरिङ गरेर सामूहिक ध्यान गर्दाखेरि अलिकति सजिलो हुँदो रहेछ, अनि तपाईँहरूलाई पनि फाइदा हुने, मलाई पनि फाइदा हुने, त्यो सोच लिएर चाहिँ अनि आज अब सानो एउटा ध्यानको कार्यक्रम राखौँ न भनेर चाहिँ आज राखेको हो है। अब बुद्धले के भन्नुभएको छ त भन्दाखेरि सेम दुलवा नि घेवा त्यो सेम नि गेबे चावा हिन भन्नुभएको छ है। सबभन्दा ठुलो पुण्य चाहिँ के हो, मनलाई विनय गर्नु हो अरे। विनय भन्ने थाहा छ नि त, अब तहलाउनु भन्छ नि, अब सिधा भाषामा इङ्ग्लिसबाट ट्याम भन्छ नि, TAME tame, tame your mind भन्छ नि। हामी किन दुःख पाइरहेको छ त भन्दाखेरि हाम्रै मनको कारणले। तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँले यो अवस्थामा बनाउने पनि तपाईँको मन हो। तपाईँको यो रूप जुन अब हामीले छलोको मध्ये हामी मनुष्य भएर जन्मेको छ नि त, त्यो पनि तपाईँको मनले बनाएको हो। र तपाईँको अवस्था के छ अहिले, सुख दुःख होइन, जीवनको अवस्था, त्यो पनि तपाईँको मनले बनाउने हो। र पछि गएर तपाईँको भविष्य कस्तो हुने त्यो पनि तपाईँको मनले बनाउने हो। त्यही कारण सबैभन्दा ठुलो पुण्य चाहिँ के हो, मनलाई शान्त राख्नु, मनलाई शुद्ध गर्नु। अब विनय भन्दाखेरि बुझ्छ कि बुझ्दैन है, अब अलिकति यो संस्कृतको शब्द हो। मनलाई विनय गर्नु चाहिँ पुण्य हो अरे है। मन नै अनि के हो, पुण्यको केन्द्र हो भन्नुभएको छ है। त्यही कारण अब बुद्धत्व प्राप्तिको लागि पनि मनलाई विनय गर्नु जरुरी छ। र अर्को चाहिँ के भन्दाखेरि त्यो मात्रै नभइकन यो जीवनमा सुख शान्ति निरोगी दीर्घायु त्यो हुनुको लागि पनि मन एकदम जरुरी रहेछ है। यसो बुझ्दाखेरि अब यो कुरा चाहिँ बुद्धले मात्रै भनेको कुरा होइन, अहिलेको ठुल्ठुलो डक्टरहरू वैज्ञानिकहरूले पनि प्रमाण गरेको छ नि त, प्रमाणित गरेको छ। किन भन्दा मन सबैको केन्द्र रहेछ। हाम्रो स्वास्थ्य गडबड हुनु, शरीरमा अनेक प्रकारको रोगहरू आउनु पनि त्यो पनि मनको ठुलो हात रहेछ कि।
म अहिले चाहिँ म यहाँ चाहिँ
के भन्दाखेरि यो
परेको छ कि अनि म एक घन्टापछि म।
हाम्रो शरीर चाहिँ, हाम्रो शरीरमा चाहिँ 75% चाहिँ पानी तत्त्व हुन्छ नि छ। अब के भन्छ पञ्चतत्त्वहरूमध्ये हाम्रो शरीरमा सबभन्दा धेरै पानी तत्त्व हुन्छ। यो रगत के के पिप के के भन्छ नि अनेक होइन हो। त्यही कारण हामी एकचोटि रिस उठ्दाखेरि, जस्तै अब रिस भनेको त अब नकारात्मक हो नि त, एकचोटि रिस उठ्दाखेरि त्यो हाम्रो शरीरको तत्त्वहरू सेल्सहरू भन्दो रहेछ होइन। अब साइन्टिस्टले चाहिँ त्यो सबै धमिलो भएर जान्छ कि। एउटा सफा पानीमा चाहिँ एक थोपा इङ्क खसाइदिने के हुन्छ, त्यो सबै धमिलो भएर जान्छ नि। त्यस्तै हाम्रो सेल्सहरू सबै धमिलो भएपछि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ के हुन्छ, अनेक प्रकारको रोगहरू आउँछ है। त्यसकारण त्यस अर्थमा पनि ध्यान चाहिँ हाम्रो लागि एकदम जरुरी छ। र अर्को चाहिँ हुन त त्यो हो नि त, अब जुन काम गऱ्यो भने हामीले राम्रोसँग ध्यानपूर्वक गऱ्यो भने त्यो काम सफल हुन्छ नि त। चाहे त्यो धर्मको काम होस्, चाहे त्यो लौकिक काम होस्, जे जस्तो काम भए पनि ध्यानपूर्वक गर्न सक्यो भने त्यो काम सफल हुन्छ है। त्यही कारण ध्यान भनेको चाहिँ समग्रमा भन्नुपर्दाखेरि मन एकाग्र राख्नु हो है। जुन काम गरे पनि मन एकाग्र राख्नु। खाँदाखेरि के हो, खानामा मन एकाग्र राख्नु हैन। अब ब्रस गर्दाखेरि म ब्रस गर्दैछु भनेर त्यसमा ध्यान राख्नु। त्यो गऱ्यो भने चाहिँ अब जे काम गरे पनि प्रभावकारी हुन्छ भन्छ नि हैन। त्यो हामी आफैले अनुभव गरेको कुरा पनि हो। ड्राइभिङ गर्दाखेरि पनि अब ध्यान त्यसमा राख्यो भने दुर्घटना पनि कम हुन्छ नि त। हामी मोटरसाइकलमा गाडीमा हिँडेर आउँछ, ध्यान अर्कोतिर हुन्छ हाम्रो, त्यसले पनि धेरै दुर्घटनाहरू आइपर्छ। त्यही कारण ध्यान भनेको चाहिँ मन एक ठाउँमा राख्नु हो। र बुद्धले पनि सुरुमा उहाँले बुद्धत्व प्राप्ति गरिसके पश्चात पहिलो कुरा त उहाँले ध्यान भन्ने कुरा सिकाउनु भयो रहेछ नि त। सानो सानो उसको अब बुद्धको चाहिँ साथीहरू थियो नि बच्चाहरू, अब स्वस्तिक भन्नेहरू एउटा दलितको बच्चा थियो, त्योसँग धेरै बच्चाहरू चाहिँ बुद्धको साथीहरू के। बुद्ध चाहिँ त्यो जङ्गलमा ध्यान गरेर बसेको, जहिले पनि त्यो बच्चाहरू आएर हेर्ने। त्यो दिनमा चाहिँ त्यो बच्चाहरूले बुद्धलाई अर्कै देखेर के, तपाईँ त पहिला त्यस्तो थिएन, अहिले त अर्कै भएछ, के भएछ भन्दा बुद्ध चाहिँ एकदम उज्यालो तेजिलो प्रकाश भएको त्यस्तो भयो नि त पछि ज्ञान प्राप्ति गरेपछि। त्यहाँबाट चाहिँ अनि बुद्धले एक दिन बच्चाहरू सबैलाई बोलाएर, अनि बच्चाहरूले चाहिँ अब सुन्तला बोकेर आएको थियो कि, अनि बच्चाहरू वरिपरि गोलो गरेर बसेर चाहिँ ल आज हामी सुन्तला खाउँ भनेछ नि बुद्धले। त्यसपछि त्यो दिनमा चाहिँ उहाँहरूले सुन्तला गनेर खाएको अरे के, गनेर, किन भन्दा मन एक ठाउँमा राख्नु चाहिँ सबैभन्दा ठुलो हो नि त। अनि सबैले सुन्तला गनेर खायो अरे। अनि गनेर खाएपछि अनि बुद्धले पहिलो पाठ पनि त्यही सिकाउनु भएको रहेछ नि त। अब हामी रेस्टुरेन्ट कफी त्यहाँ गएर अब चियाहरू खाजाहरू खान्छ होइन, तर हाम्रो ध्यान अन्तै हुन्छ। घरमा पनि हामीले खानाहरू खान्छ, ध्यान अन्तै हुन्छ। त्यही कारण त्यो खानाबाट पाउने पौष्टिक चाहिँ हामीले पाउन सक्दैनौँ, किनभने मन एक ठाउँमा भएन नि त। अनि मुखमा के हालिरहेको थाहा पनि हुँदैन। अनि कति हाम्रो सोचहरू चाहिँ के हुन्छ, बितेको कुराहरू सोच्ने, भविष्यको कल्पना गर्ने, त्यस्तो हुन्छ नि। हामी बितेको कुरा, बितेको पीडाहरूले सम्झेर मन दुखी भएर खाइरहेको हुन्छ। त्यो हामीले खाना खाएको होइन, पीडा खाएको अरे कि, पीडाले खाएको अरे। त्यही कारण अब बुद्धको वचन भनेको नि के हो भन्दाखेरि वर्तमानमा जिउनु चाहिँ हाम्रो जीवन हो खास। बितेको कुरा बितिसक्यो, त्यो फर्केर आउँदैन भन्नुभएको छ नि त। अब भविष्यमा हामी हुन्छ कि हुँदैन त्यो निश्चित छैन। हामीसँग भएको समय भनेको वर्तमानको क्षण हो। त्यही कारण वर्तमानको क्षणमा आफूले राम्रो गर्ने, आफूले खुसी राख्ने, त्यो चाहिँ यो सबैभन्दा ठुलो रहेछ नि त। अनि राम्रो कर्म गर्ने, वर्तमानमा राम्रो गऱ्यो भने भविष्य राम्रो हुन्छ। त्यो भविष्य भनेको चाहिँ वर्तमानको फल हो, त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यही कारण तर हामी मान्छेहरू के हुन्छ भन्दाखेरि अर्को जुनीको लागि हामी कहिले पनि सोच्दैन है, भोलि यो गर्छु, म पर्सि यो गर्छु, एक महिनापछि यो गर्छु, अर्को वर्ष यो गर्छु भने हामी 5-6 वर्ष पछाडिको योजना पनि बनाइरहेको हुन्छ। तर हाम्रो भोलि र अर्को महिना त्यो चाहिँ आउँछ कि आउँदैन निश्चित छैन नि। तर अर्को जुनी त निश्चित आउँछ नि त हाम्रो लागि। अर्को जुनीबाट त छुटकारा कोही पनि पाउन सक्दैन, अघि बुद्धत्व प्राप्ति गर्नु पऱ्यो। त्यसकारण हामी चाहिँ त्यो जहिले पनि अर्को जुनीको योजना नबनाएर जहिले पनि भोलि यो गर्छु, पर्सि यो गर्छु, अर्को महिना यो गर्छु, त्यसरी योजनाहरू बनाइरहेको हुन्छ। त्यसकारण भोलिको लागि होइन अर्को जुनीको लागि सोच्नुपर्छ भन्ने महत्त्वपूर्ण हो। त्यही कारण अब हाम्रो शास्त्रमा बनेको छ नि त, माउँ पाके दुन मासु, माउँ पाके दुन सुन, धावा ढाक्रे फादाङ ढा भन्नुभएको चाहिँ भविष्यको धेरै कल्पना नगर्ने। भविष्यको धेरै कल्पना गर्यो भने के हुन्छ, चन्द्रकीर्तिको बुवा जस्तै हुन्छ अरे। पहिला एकजना माग्ने मान्छे रहेछ नि त, उहाँले चाहिँ जहिले मागेर हिँड्ने। अनि एक दिन चाहिँ उहाँले चाहिँ एक बोरा उवा पाएछ अरे, उवा। एक बोरा उवा पाएपछि त एकदम ऊ त खुसीले गद गद भएर ऊ चाहिँ अब कल्पनामा डुब्यो कि त्यो मान्छे। अनि ऊ बस्ने ठाउँ चाहिँ एउटा सानो थोत्रो झुपडी थियो अरे। अनि त्यो उवा चाहिँ बोकेर ल्याएर अनि ठ्याक्कै उसको थोत्रो एउटा खाट थियो होला नि, खाटको माथि यस्तो रेलिङमा डोरीले बाँधेर झुन्ड्याएर राखेको छ। अनि त्यो ठ्याक्कै खाटको मुनि सुतेर कल्पनामा डुबेछ अरे कि त्यो मान्छे। अब आज यत्रो उवा पायो, यो उवाले के गरौँ भनेर अब यो उवा लगेर म बजारमा बेच्छु होइन, अनि त्योबाट पैसा आउँछ, अनि त्यसपछि म एउटा राम्री केटी खोजेर बिहा गर्छु भनेर।
बिहा गरेपछि त बच्चा जन्मिन्छ, छोरा जन्मिन्छ मेरो होइन। अब छोराको नाम के राख्ने होला सोचिरहेको, त्यहाँबाट ठ्याक्कै हेरेको घरको त्यहाँ माथि छतमा प्वाल रहेछ, प्वालबाट चाहिँ चन्द्रमा लगाइरहेको थियो कि, ए अब छोराको नाम चाहिँ चन्द्रकीर्ति राख्छु भनेर त्यसरी कल्पनामा डुबेको बिचमा चाहिँ अनि उसको उवा बाँधेको डोरी चाहिँ मुसा आएर काटिदिएछ। अनि त्यसपछि उवाको बोरा चाहिँ तल झरेर उसलाई थिचेर त्यहीँ मरेछ नि त्यो मान्छे, किन बढी कल्पनामा डुब्यो नि त हो। त्यसकारण अनि बुद्धको दर्शन पनि त्यही हो है। माउँ पाके दुन मासुमा अब बितेको कुरा बितिसक्यो, त्यो फर्केर आउने पनि होइन। धेरै बितेको कुराको बारेमा चाहिँ सोचेर पनि काम छैन। अब भविष्यमा हामी रहन्छ रहँदैन त्यो पनि निश्चित छैन। अब फेरि भविष्यको लागि के योजना नबनाउनु भन्ने कुरा होइन, त्यो भविष्यको योजना भन्दा पनि महत्त्वपूर्ण चाहिँ अर्को जुनीको योजना बनाउनु भनेको चाहिँ बुद्धको दर्शन हो है। भविष्यको योजना नबनाउनु, भोलि के गर्ने पछि के गर्ने छोड्दै छोडेर हिँड्ने भन्ने कुरा पनि होइन, तर महत्त्वपूर्ण चाहिँ भोलि मात्रै, भविष्यको कल्पनामा धेरै पनि डुब्नु हुँदैन भन्ने कुरा हो। त्योभन्दा महत्त्वपूर्ण चाहिँ अर्को जुनीको लागि सोचेर चाहिँ अनि राम्रो कर्महरू गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण हो। र अब ध्यान चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण छ, किन भन्दाखेरि मन शान्ति सबैले चाहेको छ, खुसी सुख सबैले चाहेको छ है, सबैले चाहेको छ। के भन्छ मुल्चु थोङमी गुरुले भन्नुभएको जस्तै के अरे प्राणीहरूको इच्छा चाहिँ के हो, सुख र शान्ति हो। तर हामी चाहिँ के गरिरहेको छ, काम चाहिँ दुःख आउने काम गरिरहेको छ। हाम्रो इच्छा कामना र हाम्रो कर्म विपरीत भइरहेको छ है। त्यसकारण अब सुख आउनु छ भने पुण्य गर्नु पर्यो, दुःख आउनु छ भने पाप गर्नु पर्यो, त्यो हामी आफ्नो हातमा हो। र अब ध्यान चाहिँ किन महत्त्वपूर्ण छ त भन्दाखेरि ध्यान गर्न सक्यो भने स्वास्थ्य पनि त्यतिकै राम्रो हुँदो रहेछ। खानेकुरा राम्रो नखाए पनि त्यो मान्छे एकदम एक्टिभ हुँदो रहेछ नि त। जस्तै अब पहिला पहिलाको साधुहरू होइन, सन्यासीहरू, जोगीहरू अब जङ्गलमा यत्रो ध्यान गरेर बस्छ, न उनीहरूको खाना राम्रो हुन्छ न उनीहरूको लुगा राम्रो हुन्छ, तर पनि उहाँहरू एकदम निरोगी स्वस्थ हुन्छ नि त। किनभने ध्यान सबभन्दा महत्त्वपूर्ण, हाम्रो शरीरलाई शुद्ध गर्ने, शरीरको तत्त्वहरूलाई, सेल्सहरूलाई शुद्ध गर्ने पनि ध्यानले गर्दो रहेछ है। त्यही कारण ध्यान चाहिँ एकदम महत्त्वपूर्ण छ। र ध्यान भनेको चाहिँ मन एक ठाउँमा राख्नु हो खास। कुनै पनि विषयमा चाहिँ मन एकाग्र राख्नु चाहिँ ध्यान हो है। हो, कुनै पनि विषयमा मन एकाग्र राख्नु चाहिँ ध्यान हो। त्यो गाह्रो हुन्छ हामीलाई, किन भन्दा हामी चाहिँ हाम्रो मनलाई चाहिँ मङ्की माइन्ड भन्दो रहेछ नि, सेम नि चल्छन् ट्युटा भन्छ नि। हाम्रो मन चाहिँ कि एकदम फुर्तिलो बाँदर जस्तो हो कि एकछिन एक ठाउँमा बस्दैन। तपाईँ आफै हेर्नु न, आफ्नो मनलाई आफैले हेर्नु न होइन, के गर्दो रहेछ यो मन। त्यही कारण चाहिँ अब हाम्रो शास्त्रहरूमा चाहिँ मनको गोठालो गर्नुपर्छ कि के सोच्दो रहेछ यो मनले, यो मनमा के सोच आउँदो रहेछ, के गर्दो रहेछ यो मन भनेर सेम कि जियो जे भन्छ, मनको गोठालो गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण हो है। त्यसकारण अब हामी ध्यानको कुरा गर्दाखेरि अब हामी किन ध्यान गर्ने भन्दाखेरि, एउटा त हामी सुख र शान्ति, खुसी, मनमा खुसी ल्याउनुको लागि पनि ध्यान गर्नु पर्यो हो। ध्यान भनेको मनमा खुसी आउनुको लागि पनि ध्यान गर्नु पर्यो। अब मनको खुसी किन चाहिन्छ भन्दाखेरि मनको खुसी त सबैले चाहिन्छ होइन। मन खुसी भएन भने तपाईँले मिठो खानेकुरा खाए पनि मिठो लाग्दैन, मन शान्ति छैन भने होइन। सुनकै खाट ल्याएर सुते पनि निन्द्रा लाग्दैन, त्यो हामी आफैले अनुभव गर्ने कुरा हो नि त। अब यो मनको शान्ति चाहिँ कसरी गर्ने भन्दाखेरि त्यसको उपायहरू धेरै छ। बुद्धले अहिलेसम्म जति पनि धर्मदेशनाहरू दिनुभएको छ त्यो सबै यो मनले शुद्ध गर्ने उपायहरू हो। मनलाई अशुद्धले चाहिँ केले बनाउँछ भन्दाखेरि मनमा आउने सोचहरूले, पञ्चविष भन्छ नि हामीले होइन, रिस, राग, ईर्ष्या, डाह, घमण्ड। अब मेन जड त अज्ञानता भयो, पञ्चविष अथवा छ विष हो। यिनीहरूले चाहिँ मनलाई अशान्ति बनाउने हो। र हाम्रो सबैभन्दा ठुलो ठुलो दुश्मन चाहिँ यिनीहरू हो कि। अब हामीले बाहिर मान्छेहरूले नराम्रो एक शब्द बोल्यो भने मेरो दुश्मन हो भन्छन् नि होइन, त्योभन्दा ठुलो दुश्मन के हो? आफ्नो मनबाट आएको रहेछ नि सबभन्दा ठुलो दुश्मन त। त्यो मध्ये सबैभन्दा ठुलो दुश्मन चाहिँ रिस हो कि, रिस है। त्यो चाहिँ अहिले मात्रै होइन, हामीले यो जुनीमा मात्रै दुःख दिएको होइन, असङ्ख्य कल्पदेखि अहिलेसम्म हामीलाई चाहिँ निरन्तर दुःख दिइरहेको चाहिँ के हाम्रो रिस, राग, ईर्ष्या, डाह, घमण्ड, यो पञ्चविषले चाहिँ हामीलाई अहिलेसम्म दुःख दिइरहेको छ। यो मनलाई चाहिँ नोकर बनाएर उनीहरूले, यो पञ्चविषले अधिकार सबै यो पञ्चविषले लिने, मनलाई चाहिँ अराउने कि त्यसले यो गर त्यो गर भनेर अराउने। अनि मनले कसलाई अराउँछ? हाम्रो मुख र हाम्रो शरीरलाई अराउँछ। मनलाई चाहिँ फेरि कसलाई अराउँदो रहेछ? यो पञ्चविषले। र मनको स्वभाव के हो त? मनको स्वभाव त के हो? बुद्ध हो नि त। मनको स्वभावमा चाहिँ यो पञ्चविष भन्ने छैन। अब मैत्री बुद्धले गिलामा शास्त्रमा भनेको छ नि त, सेमजेन थम्जे साङ्गे दियो होइन ज्ञान लोबुट ठेमे ठेमा देशल साङ्गे ङे, सम्पूर्ण प्राणीहरू स्वभावमा बुद्ध हो कि, तर पनि तत्काल आएको आवरणले चाहिँ यो मनलाई छोपेर राखेको छ अरे। जसरी बादल चाहिँ घामको स्वभाव हो होइन नि त, बादल घाममा सधैँ बसिरहँदैन होइन, बादल त आउँछ फेरि हट्छ, आउँछ हट्छ, त्यस्तै हो कि मनमा पनि यो पञ्चविष चाहिँ मनको स्वभाव होइन, मनमा तत्काल आउँछ त्यो हटेर जान्छ। अब अहिले हामी सबैजना यहाँ बसिरहेको छ, कसैलाई रिस उठेको छ? छैन नि, छैन होइन?
मलाई पनि खुसी छ।
हो। अब हाम्रो मनमा रिस छ कि छैन भने के भन्ने अब यो अवस्थामा?
अब रिस छैन भने शान्त भयो नि।
अब तपाईँ यहाँबाट जानु त त्यहाँ बराङमा एकजनाले पानी पोखाइदिएको त्यहाँ चिप्लेर लड्नुहोस् त, अब रिस उठ्छ कि उठ्दैन?
रिस त उठ्छ नि।
अनि किन उठ्यो भन्दाखेरि तपाईँको मनबाट, हाम्रो मनमा चाहिँ किन रिस उठ्यो भन्दाखेरि रिसको हेतु, रिसको कारण भन्छ नि, बिउ हो,
जति रिस उठ्यो यो कुरो जति उठ्यो त्यतिलाई शान्त गर्न सक्यो भने
त्यो चाहिँ त्याग्न सकेको छैन हामीले।
त्याग्नु सक्नुपर्ने।
हामीसँग बिउ छ, रिसको बिउ छ, अज्ञानता, अब मेन त अज्ञानता भयो होइन, अज्ञानताबाट सुरु हुने हो त्यो रिस, ईर्ष्या, डाहा, गमन, यो सबैको बिउ चाहिँ हो हाम्रो मनमा छ है, एकछिन हाम्रो मनमा छ।
पाप काण्ड लुट्ने, काट्ने, छल्ने, गर्ने, काट्ने जस्तो पाप गर्ने।
त्यो भएको कारणले रिस उठेन। अहिले त रिस उठेको छैन हामीलाई। अब एउटा सानो कारणमा हामी रिस उठ्छ। अब लामाहरू माला जप्दै अब जुनसुकै भनौँ न, माला जपिरहेको हुन्छ, भोलि एउटा कुकुर आएर लखाटोस् त उल्टै त्यो मालाले हिर्काएर पठाउँछ कुकुरलाई, होइन? त्यस्तो छ नि त। हाम्रो कुसाङ लामे सेलोङभित्र भनेको छ नि, एउटा लामा चाहिँ यस्तो ध्यान गरेर भनेको छ। अब हामीले 6 पारामितामध्ये शान्ति पारामिता भन्छ थाहा छ नि, सेवा कसरी सहनुपर्छ भनेर त्यो सहनुको ध्यान गरेर बस्यो अरे। अनि एउटा साथी आएर सोध्छ के गरेको भने म त सेवाको ध्यान गर्दैछु भनेर। ल ल गु खाऊ होइन, त गु खाऊ भन्दैछ कि। अब के सह्यो त त्यो होइन, गाह्रो छ नि त। तर व्यवहारमा चाहिँ गाह्रो हुन्छ नि त, मुखले भन्नु त सजिलो छ, तपाईँ मात्रै होइन मलाई पनि त्यस्तै हो। तर हामी के हो, त्यो अवस्थामा हामी सम्झिन सक्दैन, स्मरण गर्न सक्दैन। एकदम हाम्रो यो मनको क्लेश चाहिँ एकदमै अधिकार ठुलो भएर अधिकारयुक्त भयो नि त, त्यसले चाहिँ मनलाई चाहिँ बसमा लिएर तुरुन्तै त्यस्तो। एकजना नराम्रो शब्द बोल्यो भने हामीले उताबाट एकचोटि भन्यो भने 15-20 चोटि भन्न सकेन भने त हामी त मान्छे होइन जस्तो गर्छ नि त। त्यस्तो हाम्रो बानी त्यस्तो बिग्रिएको कि यो बानी यो पहिल्यैदेखि आएको होइन, हामी बानी बसालेर बिग्रिएको। यो जुनी मात्रै होइन, पहिला जुनी अनगिन्ती समय। अब हामीले चुरोट खाने मान्छेहरू यो जुनीमा पनि हुन्छ नि त, 1-2 महिना चुरोट खाने बानी बसालेको त 1-2 महिनाको बानी त छोड्न गाह्रो हुन्छ भने यो मनमा रिस, राग, ईर्ष्या, डाह, गमन भनेको त कैयौँ जन्मौँ जन्मदेखि बानी बसाएको हो नि त हाम्रो मनमा, त्यो छोड्न गाह्रो छ नि त, एकदम गाह्रो छ। तर पनि असम्भव होइन। अघि भनेको जस्तो बादल चाहिँ घामको स्वभाव होइन, त्यो तत्काल आएको हो, त्यो हटेर जान्छ। त्यस्तै रिस, राग, ईर्ष्या, डाह, गमन पनि हाम्रो मनको स्वभाव होइन। मनको स्वभाव भनेको बुद्ध हो, त्यो करुणाले युक्त छ। अब हामीले प्रभास्वर भन्छ नि, होइसल सेम राङ्सी होइसल भन्छ नि, सबै मनको स्वभाव चाहिँ, मनको स्वभावमा सम्पूर्ण बुद्धको ज्ञानले सिद्ध छ है। बुद्धको सबै ज्ञानहरू हाम्रो मनमा छ। तर हामी किन बुद्ध हुन सकेन भन्दाखेरि अघि भनेको जस्तो बादलले ढाकेको घाम जस्तै त्यो बाहिर तत्काल आएको यो रिस, राग, ईर्ष्या, डाह, गमन, यसले चाहिँ हाम्रो मनलाई छोपेर राखेको छ र हाम्रो मनको ज्ञान चाहिँ बाहिर आउन दिएको छैन। त्यसकारण अनि त्यो रिस, राग, ईर्ष्या, डाह, गमनद्वारा हामीले के हो, कर्म गर्छ, नराम्रो कर्महरू होइन। रिस उठेको बेलामा बोलेको कर्महरू पाप हो। रिस उठेको बेलामा अब अरूले अब हात एक्सन लिन्छ नि, हामीले हातले खुट्टा चलाउने कुराहरू त्यो सबै अब यो शरीरको आचरणहरू सबै पाप हुन्छ। अनि त्यसै गरेर डाह, गमन, अज्ञानता, आचार्य नागार्जुनले भनेको छ नि, पाप र पुण्य चाहिँ केले छुटाउने भन्दाखेरि यो मनले छुटाउने कुरा हो। पाप र पुण्य चाहिँ एक्सनले छुटाउँदैन खास। तपाईँले एउटा मान्छेलाई एकदम बिग्रेको मान्छेलाई एकदम करुणा गरेर एक थप्पड हिर्क्यायो भने त्यो मान्छे सही बाटोमा आउँछ कि भनेर मनमा एकदम करुणा छ, रिस छैन तपाईँलाई, यो सुध्रियोस् भनेर एक थप्पड हिर्क्यायो त्यो मान्छे राम्रो बाटोमा आयो भने त्यो पाप होइन नि त, तर बाहिरी रूपमा पाप जस्तै देख्छ नि त होइन। अब पहिला इतिहासमा पनि तपाईँलाई छाछा भन्ने थाहा छ नि त, एउटा मान्छेले चाहिँ छाछा बनाएर मान्छेहरू परिक्रमा गर्ने ठाउँमा राखेर कि, अनि अर्को दिन ठुलो पानी पऱ्यो, अनि एउटा मान्छे घुम्दै घुम्दै आउँदै थियो, पानी पर्दाखेरि त अब त्यो छाछा भने खास छोड्दैन हो नि त, अब पानीले त त्यो छाछा बिग्रिने भयो।
उसँग छोप्नुको लागि अरू कुरा पनि केही थिएन भनेर उसको गनाउने जुत्ता खोलेर छोपिदिएछ कि। अनि फेरि अर्को दिन घाम लाग्यो, एउटा मान्छे आयो, ओहो को चाहिँ पापी रहेछ यस्तो गनाउने जुत्ता पनि छासाले छोपेर राख्ने भनेर उसले चाहिँ त्यो छासा जुत्ता हटाइदियो। त्यो तिनवटा मान्छेले त्यो एउटा छासाको कारणले बुद्धत्व प्राप्ति गर्यो अरे। भनेपछि अब छासामा गनाउने जुत्ता छोप्नु त खास त पाप हो नि, तर उसको मनमा पाप थिएन। फेरि त्यो भन्दामा तपाईँहरूलाई ए मनमा पाप छैन भने जे पाइ गर्ने पनि होइन, फेरि त्यो फेरि गलत सोच्न सक्छ नि मान्छेले। त्यस्तो आइपऱ्यो भन्ने कुरा हो नि त, त्यस्तो अवस्था आइपऱ्यो भने चाहिँ महत्त्वपूर्ण चाहिँ मन हो भन्ने कुरा हो। त्यही कारण नि पाप र पुण्य पनि मनले छुटाउने हो खास है। त्यो चाक तिमुक सुम धेके लिने मि गेवा माछाक माताङ तिमुक मे धेके लिने गेवा हो भने चाहिँ आचार्य नागार्जुनले असक्तद्वारा गरेको कर्म हैन, रिसद्वारा गरेको कर्म, अज्ञानताद्वारा गरेको कर्म चाहिँ पाप हो रे। त रिस रहित, अज्ञानता रहित, असक्त रहित गरेको कर्महरू के हो? सबै पुण्य हो भन्नुभएको छ नि त। हो, त्यसकारण पाप र पुण्य पनि मनबाटै हुने हो। र हामी बुद्धिस्टहरूको सम्पूर्ण, अब हामी बुद्धिस्टहरूको ध्यान गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो उद्देश्य, अब तपाईँहरू हामी जो पनि हाम्रो उद्देश्य चाहिँ के हो? बुद्ध हुनु चाहिँ हाम्रो उद्देश्य हो। हामी दुःख गर्छ नि, कोडा गर्छ, साधना गर्छ आफ्नो होइन, आनन्दसँग घरमा होइन, यो गीत सुनेर मजाले गफ गरेर चिया खाएर मिठो मिठो खानेकुरा नगरेर खाएर नबसेर खुट्टा दुख्ने गरेर कोडा गरेको छ, माने गुमाएको छ होइन, खोइ मान्छे गुम्बामा गएको छ, दिनभरि खुट्टा दुख्न जप गरेको छ, साधना गरेको छ, त्यो सबै के को लागि? बुद्धत्व प्राप्तिको लागि हो नि त। त्यो चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ है। यो दुनियाँ राम्रो होस्, बालबच्चा राम्रो होस्, सन्तान राम्रो होस्, म एकदमै धनी होस् भनेर के गर्ने त होइन? आखिर यो पनि खरवा हो, यो छ लोक जहाँ जन्मे पनि दुःख छ। गुरु रिम्पोछेले भनेको छ साङ्ख्य माधव देवा काना हामी बुद्ध नहुन्जेलसम्म सुख भनेको कहीँ पनि छैन अरे। हामीले जति पनि देख्छ नि भौतिक कुराबाट सुखहरू देख्छ नि, त्यो भनेको खानेकुरामा विष, मिठो खानेकुरामा विष मिसाएको जस्तो हो कि। बुद्धले भनेको छ नि खरवा खप्की तेजाम्याङ देवा नाम्याङ यो माइन चुङसे देवा यो भए त्यहाँ गिर्वे दुङ्गलिस। यो संसारमा चाहिँ सियोको टुप्पो जति सुख चाहिँ छैन अरे कि। संसार भन्दा पनि यो ठाउँमा भनेको होइन, यो छलोकमा। अब हामी छलोकभित्र मनुष्य लोक हो नि त। अब छलोकमध्ये सबैभन्दा राम्रो लोक त मनुष्य लोक हो। पहिला जुनीमा हामीले शील पालना गऱ्यो, पुण्य गऱ्यो, धेरै धेरै मलम गरेर पनि मानिस भएर जन्मियो त। मानिसमध्ये पनि हामी एकदम राम्रो पुरै होइन, हात खुट्टाहरू अङ्गहरू सबै राम्रो भएको जन्मियो नि त। त्यो के हाम्रो पुण्यको फल हो नि त। हामी जस्तै मान्छेहरू कति त नि अपाङ्ग भएर जन्मेको छ, कोही कान नसुन्ने होइन, कोही बिजोग भएर हिँडिरहेको छ, उनीहरू पनि त मानिस हो, उनीहरू पनि त प्राणी हो। अब हामीले आँखाले देख्ने यो पशुहरू पनि देखेको छ, तिनीहरू पनि प्राणी हो, तर उनीहरूले राम्रो कर्म गरेन, त्यही कारण उनीहरू पशुमा जन्म्यो। हामीले पहिला जुनमा राम्रो कर्म गऱ्यो, अहिले मानिस भएर जन्म्यो। मानिसमा मध्ये पनि अनि बुद्धको धर्ममा आस्था भएको, बुद्धको दर्शन धर्मसँग सम्बन्ध भएको, गुरुहरू दर्शन पाएको, यो चाहिँ हाम्रो लागि एकदम दुर्लभ हो कि। हो, त्यस्तो चाहिँ फेरि फेरि फर्केर पाउँदैन अरे। त्यसकारण अब यस्तो अवस्थामा चाहिँ अब यो जुन खेर फाल्यो भने त्यो जतिको मूर्ख केही पनि छैन भन्नुभएको छ नि त। के भन्छ, एउटा सुनको व्यापारी चाहिँ सुनै सुन भएको ठाउँमा पुगेर खाली हात फर्केर आएको जस्तो। त्यस्तो हामीले के भन्ने अब? उसले सुनको व्यापार गर्छ अनि घुम्दै जाँदाखेरि ऊ चाहिँ अब सुनै सुन फ्रीमा सुन पाउने ठाउँमा गएर त्यहाँ पुगेर पनि खाली हात फर्केर आयो भने हामी के भन्छ? बुद्धु मूर्ख भन्छ नि। अब हामी पनि त्यस्तो भने एउटा मानिसको यस्तो राम्रो जुनी पाएर बुद्धको धर्मको दर्शन भएर गुरुहरू दर्शन भएर प्रवचन सुन्न पाएको छ होइन, अलिकति बुद्ध धर्ममा पनि आस्था जागेको छ मनबाट, त्यो चाहिँ एकदम दुर्लभ हो कि मानिसबाट जन्मिनु ठुलो कुरा होइन, तर बुद्ध धर्मसँग जोडिनु, बुद्ध धर्ममा आस्था आउनु, हो यो वातावरणमा हामी हुर्किनु, त्यो चाहिँ सबभन्दा दुर्लभ हो कि। एकचोटि मिलारेपाले त्यो गोम्बो दोर्जी भन्ने थाहा छ, सिकारी मनाङको हो क्या त्यो चाहिँ, ऊ चाहिँ सिकार मात्रै खेलेर हिँड्ने हो नि त। अनि जहिले पाप मात्रै गरेपछि मिलारेपाले हत्तु भएपछि एक दिन के भनेछ, मानिसको जुनी पाउन दुर्लभ गाह्रो छ भने तँ जस्तो देख्दाखेरि त गाह्रो छ जस्तो लाग्दैन रहेछ भनेर कि। मानिसको जुनी पाउन गाह्रो छ भन्छ बुद्धले, तर तिमी जस्तो देख्दाखेरि चाहिँ गाह्रो छ जस्तो लाग्दैन रहेछ भन्छ कि। किन भन्दा पाप मात्रै गरेर उहाँ। तर पछि सुरुमा त मिलारेपालाई मार्न गएको नि त उनीहरू। अब जङ्गलमा अब मनाङको त्यो स्याकुङ भन्ने ठाउँ छ नि, खिरा गाउँमा, त्यो ठाउँमा चाहिँ त्यो चाहिँ सिकारी रहेछ डरलाग्दो, सिकार खेल्दै खेल्दै जाने बेलामा चाहिँ अनि एउटा हरिणलाई चाहिँ उसको अब सिकार कुकुर हुन्छ, कुकुरले लाखार्दै लाखार्दै गएर कि त्यहाँबाट एउटा गुफा जस्तो भित्र पस्यो अरे। कुकुर पनि फर्केर आउँदैन, हरिण पनि फर्केर आउँदैन, मृग पनि फर्केर आउँदैन। होइन के अचम्मै रहेछ भने हेर्न जाने बेलामा त त्यो मृग र कुकुर त दुइटै मिलारेपाको दायाँ र बायाँमा बसेर आनन्दसँग धर्मदेशना सुन्दै बसेछ अरे। अब मिलारेपा त एकदम दुब्लो, अब उहाँको खानेकुरा त खालि सेस्नु मात्रै हो नि त, सेस्नु खाँदा खाँदै जिउ पुरा हरियो भइसक्यो, हड्डी मात्रै छ। अनि तिमी मान्छे हो कि बुद्ध हो भनेर त्यहाँदेखि उचालेर फालेर छ नि त। अनि फाल्दाखेरि चाहिँ मिलारेपा हुङ फाइट भनेर उडेर जानुभयो कि। त्यसरी त्यसरी अनि गोम्बो दोर्जे सिकारीलाई चाहिँ धर्मको मार्गहरू देखाएर त्यसपछि उहाँले सिकारको काम त्यागेर अनि मिलारेपाको चेला भएर साधना गरेर पछि मिलारेपाको हृदय पुत्र भन्छ हामीले, थुक्से, 8वटा थुक्से मध्ये मूल थुक्से भएर चाहिँ उहाँले ज्ञान प्राप्ति गरे नि त। हो, त्यसकारण मानिसको जुनी पाउन एकदम गाह्रो छ भन्ने कारण त्यो। अब यो जुनी पाएको बेलामा आज भोलि भनेर यो सांसारिक कुरामा अड्केर बस्यो भने त्यो जतिको घाटा हामीलाई केही पनि छैन। धर्म भोलि गर्छु पर्सि गर्छु भनेर अड्किनु हुँदैन अरे कि। कोही मान्छेले योजना बनाउँदैन, अहिले चाहिँ अब अहिले उमेर छ टन्नै कमाउँछु, भोलि पर्सि बुढेसकालमा चाहिँ आनन्दसँग चाहिँ अनि ब्याङ्क ब्यालेन्स बनाएर घर बनाएर जग्गा जमिन सबै भएपछि म एकोहोरो धर्ममा लाग्छु भन्ने सोच गर्छ नि मान्छेहरू। त्यो ठुलो गलत हो कि। त्यतिसम्म हामी हुन्छ कि हुँदैन ग्यारेन्टी छ त छैन नि त।
मेरो घटनै हो गुरु,
अब ग्यारेन्टी छ भने त ठिक छ, अहिलेबाटै गर न होइन, ग्यारेन्टी छैन।
घटनै।
त्यही कारण धर्म चाहिँ अहिलेबाटै समय पाउने बित्तिकै अब आफ्नो काम पनि गर्नु पऱ्यो, काम तर बेला बेलामा धर्ममा जोडिएर आफ्नो साधना पनि गर्दै जानुपर्छ रे। ओ बुढेसकालमा गर्छु, अहिले शरीरले सक्ने बेलामा गरेन भने भोलिपर्सि के हुन्छ हुन्छ है। अहिले शरीरले सक्ने बेलामा शरीरले सक्ने धर्मको कामहरू गर्ने अरे। अब ढोग्नेहरू भयो, कोरा गर्नेहरू भयो, तीर्थयात्रा जानेहरू, यो शरीरले सकेको बेलामा। अनि यो शरीरले नसकेको बेलामा अब ध्यान, फेरि अहिले ध्यान नगर्नु भन्ने कुरा ध्यान पनि गर्नुपर्छ, तर मूल शरीरले गर्ने काम के हो, छाक कोराहरू, तीर्थयात्राहरू अहिलेदेखि गरेको चाहिँ राम्रो हो भनेको छ नि त। हो, त्यही कारण ध्यान, अब हामी ध्यान साधना गर्नुको महत्त्व के हो? अब हुन त एकचोटि, अब हुन त हामी मन शान्तिको लागि हो होइन, अब हाम्रो स्वास्थ्यको लागि पनि ध्यान साधना जरुरी छ। त्यही कारण बिहान बिहान 10 मिनट 15 मिनट भयो भने आफूले ध्यानमा राख्न सक्यो भने एकदम यस्तो हुन्छ, हाम्रो इन्द्रिय पनि प्रष्ट हुँदो रहेछ कि। मैले अनुभव गरेको ध्यान गऱ्यो भने तपाईँ 10 मिनट पनि ध्यान गरेर आँखा खोल्नु त पहिलाको भन्दा प्रष्टता आउँछ, उज्यालो देख्छ कि, त्यस्तो हुँदो रहेछ। किन हाम्रो मन रहेछ नि मेन, अब मन एकछिन भयो भने शुद्ध भयो नि त ध्यान गरेर, एउटा पोजिटिभको विकास भयो नि मनमा। जति नेगेटिभ भयो त्यति हामी अशान्ति हुने हो, जति पोजिटिभ भयो उति हामी खुसी हुने, शान्ति हुने हो। त्यही कारण यो खुसी शान्ति भनेको चाहिँ तपाईँले पैसामा छैन, धनमा छैन, बाहिर बजारमा किलो किलो पैसा दिएर किन्न पाउने पनि होइन। यो मनलाई चाहिँ कसरी हुन्छ, बुद्धले देखाएको बाटो अनुसार, मार्ग अनुसार हामीले मनलाई चाहिँ अनि शुद्ध राख्न सक्यो भने, ध्यानहरू गर्न सक्यो भने चाहिँ खुसी त्यहाँबाट आउने रहेछ। र एकचोटि यो ध्यानको गुदी चाख्यो भने चाहिँ तपाईँहरू त्यहाँबाट उठ्नै मन लाग्दैन, त्यति मिठो हुन्छ कि त्यसको गुदी। एक समयमा बुद्ध विद्यमान हुनुभएको समयमा एउटा एकदमै धनी व्यक्ति चाहिँ पछि गृहस्थी जीवन त्यागेर प्रव्रजित हुनुभएछ बुद्धको बिहारमा है। अनि त्यो मान्छे पहिलो दिन बुद्धको बिहारमा पाल्नु आएपछि अब बुद्ध घरबार सांसारिक जीवन त्यागेर बुद्धको बिहारमा आयो नि त, अनि ध्यानहरू पनि सिक्यो, ध्यान पनि गर्यो। अनि रात एकदमै रातभरि हल्ला गर्यो कि त्यो मान्छे, एकदम रातभरि हल्ला गरेर कसैले पनि सुन्न दिएन अरे। अनि भोलि बुद्धले बोलाएछ त्यो मान्छे, अब राति त डिस्टर्ब भयो नि भिक्षुहरूलाई, रातभरि हल्ला गर्ने, कराउने, चिच्याउने। अनि भोलि बुद्धले बोलाएर कि अनि तिमी किन हिजो रातभरि किन हल्ला गरेको भन्दाखेरि, अहिलेसम्म मैले गृहस्थी जीवनमा मसँग सम्पत्ति थियो, ऐस आराम थियो, भौतिक कुरा सबैले म सम्पन्न थियो, तर हिजोको दिन जतिको मेरो मनमा खुसी चाहिँ, सुख चाहिँ कहिले पनि भएन। त्यो आनन्द देखेर चाहिँ म एकदमै कन्ट्रोल गर्न नसकेर चाहिँ मैले चिच्याएको भन्ने छ नि त। किन भन्दा उसले ध्यान गरेर छ नि, ध्यानको जुन ध्यानको मेन केन्द्रमा पुगेपछि एकदम खुसी भयो नि मन। अब ध्यानको गुदी चाख्यो भने न, ध्यानको गुदी चाखेपछि त्यस्तो हुन्छ। ध्यानको गुदी चाखेपछि तपाईँलाई समय बितेको पनि थाहा हुँदैन। त्यतिसम्म हामी चाहिँ के हो त्यसरी बस्न सकिन्छ कि त्यसमा, त्यहाँबाट उठ्नै मन लाग्दैन। त्यही कारण अहिले हाम्रो श्रावक यानको आठतहरू भन्छ नि, श्रावक यानको आठतहरू चाहिँ निरोध सत्यमा चाहिँ ध्यानमा लीन भएपछि कल्पौँ कल्पसम्म त्यहीँ बसिरहन्छ। अब टिबेटतिर पनि छ नि, अब गोकबे देम्बा भन्ने, अब निरोध सत्यमा ध्यान एकाग्र भएर चाहिँ कति 2-3 हजारसम्म ध्यानमा मग्न भएर बसेको अहिले पनि छ। शरीर त ढुङ्गा जस्तै बसिरहेको छ थपक्कै, तर ऊ ध्यानबाट जागेको छैन, अझै पनि ध्यानमा छ। अनि उसको शरीरमा पुरै किराहरूले गुण बनाउनेदेखि लिएर खोद खोद प्वाल, त्यो रुख हुन्छ नि, पुरानो रुखमा अब किराले गुण, त्यस्तै उहाँ अझै ध्यानमा छ। जब ध्यानबाट जाग्छ अनि तब त्यो शरीर ढल्ने हो कि, त्यस्तो हुन्छ। पहिला इतिहासमा पनि गुरु र अब जजमानहरू चाहिँ अब जङ्गलमा पिकनिकको लागि जानुभयो कि, अनि पिकनिकको लागि गएपछि अनि गुरु चाहिँ एकदम ध्यान मात्रै गर्ने रहेछ नि त। अनि गुरुले के भन्नुभयो भन्दाखेरि, तिमीहरू चिया पकाउँदै गर, चिया पाक्यो भने चाहिँ यो चियाको भाँडाको बिर्को हुन्छ नि, त्यो बिर्को टाङ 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 बजाएर मलाई बोलाऊ, मेरो नामबाट बोलाउनु पर्दैन, जे होस् चियाको बिर्को चाहिँ बजाउनु, म आउँछु भनेर गुरु जङ्गलभित्र बसेर कि। अनि एकजनाले भनिराख्यो होला, त्यो मान्छे बिर्स्यो। अनि पर्ख्यो गुरु आउँदैन, पर्ख्यो आउँदैन है। त्यो दिन त्यतिकै रात काट्यो। अनि गाउँ घर फर्केर आयो सबैजना। भोलि बित्यो गुरु आउँदैन, पर्सि बित्यो गुरु आउँदैन, एक महिना बित्यो गुरु आउँदैन। अनि त्यसपछि सबैजनाले ओ त्यो कुरा सम्झेर चाहिँ फेरि गएर त्यो ठाउँमा चाहिँ अनि भाँडा बिर्को बजाएर कि टिङ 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 गरेर एक महिनापछि गुरु जङ्गलबाट निस्केर आउनुभयो। चिया भर्खर पाक्यो भनेर सोध्नुभयो अरे कि। त्यतिसम्म लिनुहुन्छ कि ध्यानमा। त्यस कारण यो आरहत भन्छ नि, यो के भन्छ श्रावकयानको चाहिँ आरहतहरू चाहिँ निरोध सत्यमा ध्यानमा लिनु हुँदाखेरि कल्पौँ कल्पसम्म त्यहीँ बसिरहन्छ। त्यसपछि बुद्धले चाहिँ आकाशवाणी गरेर हो तिम्रो अन्तिम लक्ष्य भनेको यो होइन, तिमीले अझै अगाडि बढ्नु छ, तिमीले अझै पनि बुद्धत्व प्राप्ति गर्नु छ भनेर त्यो ध्यानबाट जगाएर चाहिँ अनि महायानको मार्गमा प्रवेश गरेर बल्ल उहाँहरू बुद्धत्व प्राप्ति गर्ने हो नि त। अब हिनयान भन्छ होइन, श्रावकयान, थेरवाद भन्छ अहिले। हिनयान भनेको उहाँहरू रिसाउँछ, फेरि भन्नु हुँदैन। हिना भनेको त सानो भनेको रहेछ नि त, महायान र हिनयान भन्ने उहाँहरू रिसाउँछ नि त। त्यही कारण उहाँहरूलाई थेरवाद भन्नु भन्दो रहेछ है। उहाँहरूको मनमा चाहिँ बोधिचित्त हुँदैन रहेछ, त्यही कारण उहाँहरू बुद्धत्व प्राप्ति गर्न नसकेको। त्यसकारण अब हाम्रो ध्यान भनेको चाहिँ त्यही हो, हाम्रो अन्तिम लक्ष्य चाहिँ बुद्धत्व प्राप्ति गर्नुको लागि ध्यान गर्ने हो। अब यो जुनीमा त अब सुख शान्ति, मनको शान्ति पोजिटिभ भयो भने हाम्रो स्वास्थ्य पनि राम्रो, त्यो त आफै भइहाल्छ है। तर मूल र लक्ष्य र उद्देश्य चाहिँ हामी बुद्ध धर्म मान्नेहरू सबैको चाहिँ बुद्धत्व प्राप्ति गर्छु भनेर चाहिँ यो उद्देश्य र लक्ष्य लिएर ध्यान साधना गऱ्यो भने त्यो ध्यान साधनाद्वारा प्राप्त भएको पुण्य पनि त्यसको लागि मोह गर्ने। र सुरु सबभन्दा महत्त्वपूर्ण त तपाईँहरूलाई त अवगत नै छ नि होइन, शरणगमन, बोधिचित्त, मोह, यो तिनवटा चाहिँ सबैमा रसिएर जानुपर्छ। त्यो चाहिँ छाप हो, यसलाई चाहिँ हामीले तिन सम्यक छाप भन्छ। जस्तै कुनै सामान विदेशमा पठाउनु पऱ्यो भने, जस्तै तपाईँ अब कुनै देशमा छिर्दैछ भने इमिग्रेसनको छाप चाहियो नि, अनि बल्ल तपाईँ छिर्यो नि। हो त्यस्तै तपाईँले जे जस्तो पुण्य गरे पनि यो के भन्छ, सुरुमा शरणगमन, शरणगमन मनमा भएन भने हामी बुद्धिस्ट हुँदैन। तपाईँले ध्यान गरे पनि, मन्त्र जप गरे पनि तपाईँको मनमा शरणगमन छैन भने तपाईँले त्यो बुद्धिस्टको साधना हुँदैन रे। अनि दोस्रोमा बोधिचित्त, बोधिचित्त भएन भने हामी महायानको साधनै हुँदैन त्यो। र तेस्रोमा के रहेछ, ngवा। ngवा गरेन भने पुण्य, आफूले दुःख गरेर पुण्य कमाए त्यो सुरक्षित छ कि छैन त्यो निश्चित हुँदैन। त्यही कारण लोडे ग्याजो सुबे दोलेस त्यो प्रज्ञासागरले सोधिएको सूत्रमा बुद्धले के भन्नुभएको छ, जितर छुतिक ग्याचो छेडुङवा ग्याचो मासे बर्दो देमेसे त्यसिन झाङछुप योङो याङ झाङछुप माथो बर्दो देमेसे भन्नुभएको छ नि त। ngवा गरेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले अब दुःख गरेर पुण्य त कमाउनु भयो, कोरा गर्नुभयो होइन, एउटा मन्त्र जप गर्नुभयो, एउटा छेमे बाल्नुभयो, तर ngवा राम्रो गरेन भने त्यो पुण्य सुरक्षित हुन्छ कि हुँदैन ग्यारेन्टी छैन अरे कि। अब हाम्रो पुण्य खेर फाल्ने चाहिँ के रिसले खेर फाल्दो रहेछ नि। आचार्य शान्ति देवले के भन्छ, कल्पा तौँ तो सबाई जिना देशी छोला लेख चाहिँ घाइन दिगुन खोटो चिकी जम्पर चाहिँ भन्नुभएको छ नि त। हजार कल्पसम्म हामीले दुःख गरेर शील पालना गरेको होइन, दान गरेको आदि आदि, अब छ पारमिताको अभ्यास गरेर कमाएको पुण्यहरू चाहिँ एकचोटि रिस उठ्यो भने त्यो रिसले नष्ट गरिदिन्छ त्यो पुण्यहरू सबै। अब कस्तो खालको पुण्य चाहिँ नष्ट गर्छ भन्दाखेरि ngवा नगरेको पुण्यहरू, बोधिचित्तले रसिएर ngवा नगरेको पुण्यहरू चाहिँ नष्ट गर्न सक्छ भन्दो रहेछ। फेरि ngवा गरेको पुण्य नष्ट गर्न सक्दैन। त्यसकारण ngवा चाहिँ उदाहरण राख्यो भने एक थोपा पानी चाहिँ तपाईँले यहाँ राख्यो भने सुकेर जान्छ नि, त्यो थोपा पानी लगेर समुद्रमा मिसायो भने जबसम्म समुद्र सुक्दैन त्यो पानी पनि सुक्दैन। त्यही कारण ngवा गरेको पुण्य पनि त्यस्तो हो अरे। जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म त्यो आफूले गरेको पुण्य चाहिँ कहिले पनि खेर जाँदैन। खेर नगएको मात्रै होइन, त्यो फेरि पुण्य चाहिँ आफै वृद्धि हुँदै जान्छ अरे। हामीले ब्याङ्कतिर फिक्स डिपोजिट राख्यो भने त्यो पैसा पनि बढ्दै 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 जान्छ नि, हो त्यस्तै पुण्य पनि बढ्दै बढ्दै जान्छ भनेर भन्नुभएको छ। अब हामी ध्यान भन्नुको अब तपाईँहरूलाई अघि नै मैले भनिसकेँ, मन एकाग्र राख्नु चाहिँ ध्यान हो। त्यो जतिखेर पनि गर्न सक्छ। ध्यान गर्नुको लागि यहीँ आएर पलेटी मारेर हो आँखा चिम्लेर बस्नै पर्छ भन्ने छैन। जुन काम गर्दाखेरि हामी ध्यान गर्न सक्छौँ, खाने बेलामा पनि ध्यान गर्न सक्यौँ। त्यो चाहिँ के हो, निमग्न सम्प्रजन्यले चाहिँ रसिएको हुनु पऱ्यो। ठेम्पा त सेसिन भन्छ नि त, हो त्यसले रसिएको हुनुपर्छ। अब सम्पूर्ण बुद्धको चाहिँ अब चाहे त्यो सूत्रयानको होस्, चाहे त्यो वज्रयानको होस्, सबै ध्यानहरू चाहिँ दुईवटा ध्यानमा समावेश हुन्छ है। समथा र विपश्यना भन्छ नि हामीले होइन, विपश्यना र समथा भन्छ। समथा भन्नु चाहिँ मनलाई शान्त राख्नुले समथा भन्छ। अहिले मान्छेहरू भन्छ विपश्यना विपश्यना भन्छ, खास विपश्यना होइन कि समथा हो ध्यान चाहिँ। विपश्यना भनेको चाहिँ विशेष देख्नु, ध्यान गरेको ध्यानको फल चाहिँ के हो? विपश्यना रहेछ नि त खास। विपश्यना भनेको अब ध्यान गरेर कुनै पनि विषयलाई चाहिँ अब हामीले शून्यताको बारेमा ध्यान गर्दाखेरि पहिला हामीले शून्यताको बारेमा त थाहा हुँदैन, तर हामीले ध्यान गर्दै जाँदाखेरि शून्यताको केही अङ्कहरू हामीले देख्छ नि त। पहिलाको भन्दा विशेष अर्कै कुरा, त्यो पहिलाको भन्दा पनि अलिक विशेष देख्यो भने चाहिँ त्यो चाहिँ अब हामीले छोएबाट लाक्थौँ भन्छ, लाक्पर थौवा, पहिलाको भन्दा बढी देखेर कि पहिलाको भन्दा धर्मको स्वभाव धेरै देख्नु, त्यसलाई चाहिँ के भन्छ अनि लाक्थौँ भन्छ है। शून्यता लाक्थौँ। वज्रयानको होस् चाहे त्यो सूत्रयानको होस्, सबै चाहिँ के हो, यो दुईवटा ध्यानमा चाहिँ समावेश हुन्छ है। त्यही कारण ध्यान गर्ने बेलामा पनि चाहे हामी मन्त्र जप्दाखेरि सबभन्दा महत्त्वपूर्ण चाहिँ ध्यान, मन एकाग्र गरेर मन्त्र जपेको चाहिँ बढी प्रभावकारी हुन्छ भन्दो रहेछ नि त। दागदा मादा तङ्ग्युरिन तेन्जिन देना भुमग्युरिन भन्छ गुरु रिम्पोछेले। अशुद्ध 1000 पटक जप्नु र शुद्ध एक पटक जप्नु बराबर हो रे, र शुद्ध 1,00,000 पटक जप्नु र ध्यान एकाग्र गरेर एक पटक जप्नु चाहिँ बराबर हो रे। त्यस्तो फरक पर्दो रहेछ। तर हामी चाहिँ के गर्छ, अहिले मन्त्र जप्दैछ, चिया खायो भन्दै चाहिँ ओम मणि पेमे ओम मणि पेमे, ए फलानुको छोराछोरीहरू त अमेरिका पुगेछ भन्दैछ, ओम मणि पेमे ओम मणि पेमे भन्दै जाने। कुरा पनि सबै अब सुन पनि बनाउँदैछ, तामा पनि हाल्दैछ, पित्तल पनि हाल्दैछ, फलाम पनि मिसाउँदैछ, अनि सुन प्योर भएन नि त। अहिलेको समयमा त्यस्तो गर्छ। त्यही कारण मन्त्र जपको बेलामा चाहिँ कुरा नगर्नु भन्छ कि लौकिक कुराहरू नमिसाउनु रे। बरु यदि आफूलाई इमर्जेन्सी के कुरा पऱ्यो भने चाहिँ टक्कै जप सघाउनु, ngवा गर्नु अनि बल्ल बोल्नु भन्दो रहेछ नि त। त्यही कारण ध्यान भएन भने चाहिँ अनि कति हजारौँ कल्पसम्म मन्त्र जपे तापनि त्यसले खासै गल्ती तिन दिन दिमेन ग्यासो जिङ्गी फवासी लोमाङ देखा टेमिजिन भन्छ नि गुरु रिम्पोछेले। यो ध्यान भएन भने चाहिँ समुद्रभित्रको ढुङ्गा जस्तै हो अरे कि कैयौँ समयसम्म तपाईँले मन्त्र जपे तापनि त्यसले खासै खासै प्रभाव पर्दैन अरे। सबैभन्दा ठुलो ध्यान हो बुद्ध धर्मको पनि। अब अन्तिममा गएर ध्यानै हो नि त। पहिला प्रवचन सुन्ने, त्यसपछि पहिला धर्म श्रवण गर्ने, त्यसपछि चिन्तन मनन गर्ने, अनि ध्यानमा जाने हो नि त अन्तिममा। त्यो सुनेको कुरा चाहिँ सही हो कि होइन छुट्याउनको लागि चाहिँ ध्यानमा जाने। थेपा सम्बा गोम्बा भन्छ नि, पहिला स्रोत ज्ञान भन्छ होइन, दोस्रोमा चिन्तन मननको ज्ञान, अन्तिममा ध्यानको ज्ञान भन्छ नि हो। त्यही कारण अनि विपश्यना र समथा दुईवटा ध्यान चाहिँ होइन हामीले गर्नुपर्छ। र ध्यान गर्ने समयमा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ प्रायःहरूले सोध्ने कुरा चाहिँ के हो भन्दाखेरि, गुरु म ध्यान गरेको ध्यान गर्नै सकेन, पुरै सोचहरू मनमा अनेकौँ सोच आउँछ, म ध्यानमा बस्नै सक्दैन, के गर्ने होला भन्दो रहेछ नि त। प्रायःले तपाईँहरू पनि त्यो सोच आउँछ होला होइन, एकछिन ध्यानमा बस्यो भने पागल जस्तो सोचहरू झन् धेरै आउने होइन,
मलाई चाहिँ पहिलो पहिलो आउँथ्यो, अहिले चाहिँ अब त्यति साह्रो आउँदैन। अब बुद्धको चाहिँ मात्र आउँछ,
अनुहार मात्रै आउने हो, त्यस्तो हुन्छ कि।
अनुहार मात्र नत्र पहिरो यस्तो
तर ध्यान गर्दाखेरि सोच आएको झन् राम्रो हो, राम्रो आउन दिनुपर्छ सोचलाई। जति सोच आउँछ आउन दिनुपर्छ कि, त्यो डराउनु हुँदैन अरे सोचबाट। प्रायः हामी चाहिँ ल अब सोच ध्यान बस्यो कि मेरो त दिमागमा सोच आएर हैरान गर्छ सोच्छ नि त,
हाम्रो ग्रुपमा त्यस्तै त भन्छ नि, पनि आएको छ नि,
त्यो नबुझेर हो कि, हो नबुझेर। तर
मलाई त आउँदै आउँदैन, फाल्यो जस्तो।
ध्यान गर्दा सोच, ल सुन्नु है, सुन्नुहोस् है, ध्यान गर्दा सोच आएको राम्रो, किन भन्दाखेरि आगो बल्दाखेरि तेल थपेको राम्रो हो कि होइन? हो नि त, तेल जति थप्यो त्यति आगो झन् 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 ठुल्ठुलो बल्छ नि त। त्यसकारण अब नबुझ्यो भने चाहिँ सोच आयो भने डराउँछ हामी, सोचले मेरो ध्यान बिगार्छ कि भन्छ। मेन कुरो चाहिँ हामी सोच आउन दिनुपर्छ, सोचलाई वास्ता गर्नु हुँदैन। तपाईँको सोच आफै सोच्नु, तपाईँको मनमा आएको सोच एकछिन त्यो टिक्छ? टिक्दैन नि त, त्यो बसिरहँदैन, त्यो आउँछ हराउँछ, आउँछ हराउँछ। त्यो आउन दिनुपर्छ, त्यसलाई वास्ता नगरेर कि आउन देऊ, त्यसलाई वास्ता नगर, आफ्नो ध्यान एकाग्र गर। त्यसो त्यो सोच भनेको आउँदै गर्छ जाँदै गर्छ। हामी कहाँतिर गएर चुकिन्छ भन्दाखेरि सोचको वास्ता गर्छ हामीले, ल यो सोच आयो अनि यो सोच, त्यो सोचको पछाडि हामी डुबेर जान्छ कि, अनि हाम्रो ध्यान भङ्ग हुन्छ। हो त्यसरी चाहिँ ध्यान गर्नुपर्छ। सोचसँग डराउनु हुँदैन। सोचसँग डरायो भने चाहिँ हाम्रो ध्यान बिग्रिन्छ है। त्यही कारण सोच भनेको त्यो प्रकृतिको नियम हो, त्यो रोकेर पनि रोक्न सक्दैन हामीले। सोच भनेको अब हुन त मनको स्वभाव हो नि त, अनेकौँ सोच। अब तपाईँको सोचहरू आउँछ नि त, कति सोच, त्यसलाई रोकेर रोक्न सक्छ सक्दैन नि त, होइन? त्यो भनेको अब जस्तै उदाहरण राख्यो भने समुद्रमा हावा आउँदाखेरि छाल आउँछ नि त, त्यो छाल कहाँ जान्छ? फर्केर समुद्रमै मिसेर जान्छ। सोचहरू तपाईँको मनबाट आउँछ, त्यो कहाँ जान्छ? खोज्दै जाँदाखेरि छैन, त्यो मनमै हराएर जान्छ। त्यही कारण सोचलाई आउन दिनुपर्छ। र मन विचलित हुनु, मनमा यहाँ भन्नुभएको छ है, तोक्बे बालप कुन्सी ज्ञान्छोला तिमगिर ngो निकी न्यामजुक चन। तोक्बे बालप, यो सोचहरूको छाल चाहिँ आउँछ जान्छ, मनबाटै आउँछ मनमै जान्छ अरे। त्यही कारण त्यसलाई चाहिँ वास्ता नगर्नु भन्नुभएको छ है। अनि घिवा ngome सराहा गुरुले के भन्नुभएको छ? घिवा ngome serbu das जिम्बा मासु ग्युबे छो भन्नुभएको छ है। जिम्बा घिवा ngome serbu da भनेको चाहिँ घिवा भनेको चाहिँ मनको सोचहरू, त्यो वस्तुमा सिद्ध छैन रे। अब हुन त मन पनि वस्तुमा सिद्ध छैन नि त, हैन? मन कहाँ छ खोज्दै जाँदाखेरि त्यो मन हामीले पाउँदैन, तर पनि छ। मनको स्वभाव शून्यता हो। मनको स्वभाव के हो? शून्यता हो, प्रष्ट हो भन्छ नि। हामीले थाहा पाउँछ नि, ए यो त्यो भने किन थाहा भएको त भन्दाखेरि मनको स्वभाव प्रष्ट छ। प्रष्ट भएको कारणले अरू कुरा थाहा पाउँछ। र त्यो खोज्दै गयो भने नपाउनु के हो? त्यो शून्य हो। प्रष्ट र शून्य युग्नता भन्छ नि, अद्वै, त्यो चाहिँ मनको स्वभाव हो। अनि अब सराहा गुरुले के भन्नुभएको छ? युवाङ्गमे सर्वु डास छिम्पा मासु ग्युवे छो भन्नुभएको छ है। मनमा आउने सोचहरू चाहिँ वस्तुमा सिद्ध छैन। उदाहरण राख्यो भने तातो घाम लागिरहेको बेलामा हावा सर आउँछ नि, शीतल हावा, तर त्यो हावा कहाँ छ खोजेर पाउँछ पाउँदैन। त्यस्तै हो रे के ग्युवे छोक भने आउन देऊ रे के, सोच आउन देऊ। ध्यान गर्ने बेलामा सोचहरू आउँछ, आउन देऊ, तर त्यसमा चाहिँ मनले ग्रहण नगर रे, मनले त्यसलाई पकड नगर भन्नुभएको छ नि त है। त्यही कारण त्यो चाहिँ महत्त्वपूर्ण हो। अघि मैले भनेको जस्तो ध्यान गर्नुभन्दा ध्यान गर्ने तरिका जान्नु चाहिँ महत्त्वपूर्ण भन्ने कारण त्यो हो नि त। मान्छेहरू प्रायः जस्तो सोच आउँछ, सोचको पछाडि लागेर अनि ध्यान भङ्ग भएर बिग्रेर आउँछ। अनि पागलमध्ये सबैभन्दा थर्ड क्लासको पागल चाहिँ ध्यान बिग्रिरहेको पागल चाहिँ हुन्छ अरे कि, त्यो तरिका नजानेर हो नि त। त्यही कारण त्यो कुराहरू तपाईँहरूले मनमा राख्नुपर्छ। अब ध्यान गर्ने तरिकाहरू धेरै छ है। आँखाले हेरेर गर्ने ध्यान हैन, आँखा चिम्लेर गर्ने ध्यान, अब अहिलेको समयमा अब यो सिङ्गिङ बलहरू आवाज सुनेर गर्ने ध्यान, डाला मिक बेसिने भन्छ यसलाई, आवाजलाई अवलम्बन गर्ने ध्यान हो यिनीहरू। फेरि आवाजलाई सुनेर ध्यान गरेन भने त्यसो भए त म गीतै सुनेर ध्यान गर्छु भने हुँदैन। फेरि अब गीत भनेको चाहिँ त्यो भावनामा डुबेर हुन्छ नि, गीत सुनेपछि त अब के के आउँछ आउँछ नि मनमा होइन, नचाहिन्छ। अब अलिक धार्मिक गीत सुन्यो भने चाहिँ मनमा श्रद्धा आस्था भक्ति आउँछ। यो सांसारिक गीत माया पिरतीको गीतहरू त्यो सुन्यो भने झन् हाम्रो मन बिगारिदिन्छ। जे होस् अब धार्मिक गीतहरू मन्त्रहरू सुन्यो भने चाहिँ राम्रो हुन्छ, त्यसले फेरि पोजिटिभको विकास गर्छ नि त। त्यस कारण हामी जति पोजिटिभ हुन सक्यो त्यति हाम्रो लागि राम्रो हो। त्यही कारण साधना गर्नु, मन्त्र जप्नु, यसले कमसेकम तपाईँ आधी घन्टा मन्त्र जप्यो भने आधी घन्टा त तपाईँको मन पोजिटिभ रह्यो नि त, त्यसले तपाईँलाई धेरै राम्रो असरहरू गरिरहेको हुन्छ है। पोजिटिभ हामी जति हुन सक्यो त्यति स्वास्थ्यलाई पनि राम्रो, मनमा पनि शान्ति। त्यही कारण चाहिँ अब यो मन्त्र जप्ने ध्यान, अब पछिको कुरा त टाढाको कुरा हो, त्यसको फल छ छैन। तत्काल हामी आफैले के भन्छ न्यायले हेरे पनि त्यो जस्तै अब पूजापाठको कुराहरू भयो होइन, ध्यान साधनाको कुराहरू भयो, मन्त्र जपको कुरा भयो, परिक्रमा गर्ने कुराहरू भयो, यो सबै के हो बुद्धको उपाय हो नि त। अब ढोक्दाखेरि स्वास्थ्यलाई पनि एक्सर्साइज भयो, कोरा गर्दाखेरि हाम्रो अब मर्निङ वाक जस्तो पनि भयो, पुण्य पनि पायो, स्वास्थ्यलाई पनि राम्रो, मनलाई पनि राम्रो। त्यो बेलामा पोजिटिभै पोजिटिभ आउँछ, मनमा नराम्रो सोच त आउँदैन पक्कै पनि होइन। मन्त्र जप्दाखेरि पनि पोजिटिभ आउँछ। त्यही कारण आफ्नो लागि पनि यो कुराहरू महत्त्वपूर्ण हो।
है। अनि र मेन कुरा चाहिँ अब हामीले केही आश गरेर पुण्य गरिरहेको हुन्छ अनि त्यो फल पाएन भने छोडिदिन्छ है। अब के भन्छ, ए मान्छेले यत्रो पाप गरेर पनि फलै पाप हुन्छ, हामी त यत्रो पुण्य गरेर पनि के हुँदैन, के गर्नु र भनेर विश्वास नगर्ने कि। अब पहिला के भन्थ्यो प्रचण्ड केपीहरूले होइन, शेरेहरूले यत्रो पाप गर्यो के, उनीहरू त सुखै सुख छ भ्रष्टाचार गरेर। अब देख्यो नि पापको फल होइन, ढिलो चाँडो आउँछ नि त। जे कुरा पनि अब तपाईँले मकै रोपेर आज रोपेर भोलि फल खान पाउँछ पाउँदैन नि त, टाइम लाग्छ नि अलिकति। त्यस्तै हो। अब यो जुनीमा जति पुण्य गऱ्यो पनि राम्रो भइरहेको छैन भने चाहिँ त्यो बुझ्नु कि पहिला जुनीको पापहरू सफा हुँदैछ, पहिला जुनीको पुण्य कम रहेछ भने बुझ्नु पऱ्यो र पछिको लागि सोचेर अहिले पुण्य गर्नु पऱ्यो। अहिले गऱ्यो भने अब बिस्तारै ढिलो चाँडो हाम्रो जीवन राम्रो हुने, खुसी शान्ति सबै राम्रो हुन्छ। त्यही कारण ध्यान, अब ध्यान गर्ने तरिकाहरू धेरै छ है। अब पहिलो हामी के भन्छ प्रथम श्रेणी, अब हामी भर्खर के हामी नयाँ हो नि त, नयाँ साधक भनौँ न, नयाँ साधकहरूको लागि चाहिँ यो सास प्रश्वास एकदम राम्रो हो। सास प्रश्वास अब हामीले इनहेल एक्जाइल भन्छ नि, सास फेरेको तानेको। अब कसै कसै त्यो सास गनेर बस्छ है, फेरेको एक, तानेको दुई, तिन, चार, यसरी। यो पनि एकदम राम्रो हो। इनहेल एक्जाइल भन्छ नि। अब छेउबाट चाहिँ उक झुङुक भन्छ, उक झुङुक, उक झुवा, उक मुप्पा भन्छ है। यसलाई गनेर, अब कसैले गनेर पनि गर्छ, कसैले नगनेर पनि त्यो सासलाई सुनेर ध्यान दिएर एकाग्र त्यसरी चाहिँ अनि 30 पटकसम्म सास गर्ने, त्यसलाई बढाउँदै लाने, 50 पटकसम्म सास गनेर गर्ने। अनि कहिलेकाहीँ राति सुत्ने बेला निन्द्रा नलागे पनि त्यही श्वासलाई ध्यान दिएर गनेर सुत्यो निन्द्रा लाग्छ। कहिलेकाहीँ हामी कामहरू हुन्छ नि, काम गरेर थकित हुन्छ नि, अब ब्रेकको टाइममा 10 मिनट भयो भने त्यो ध्यान गर्न सक्यो भने एकदम आनन्द। सबैभन्दा ठुलो आराम त मनको आराम हो नि त। यो मनको आराम छैन भने शरीर जति आराम गऱ्यो भने केही हुँदैन, मनलाई चाहिँ आराम चाहियो। त्यसकारण यो ध्यान पनि एकदम अब सुरुमा त्यही हो सुरुवात, उक झुमुक। अब यो श्वास प्रश्वासमा यसमा पुण्य त छैन, तर यसलाई फेरि पुण्यको रूपमा बनाउनको लागि चाहिँ फेरि यो बोधिचित्तले रसिएर तपाईँले सास फेर्यो भन्छ नि। हामी महायानको साधनामा के भन्छ, तोङलेन कि न्यामलेन भन्छ नि, आफ्नो पुण्य जति सबै सुख जति सबै प्राणीहरूलाई दिने र प्राणीहरूको दुःख जति सबै आफूले लिने। त्यो साँच्चैको लिने भन्ने कुरा होइन, भावनाले सास फेर्दाखेरि चाहिँ मेरो पुण्यहरू सम्पूर्ण पुण्य, मेरो सुखहरू सबै प्राणीहरूले बाँडिसके, प्राणीहरूले दान गरेको छु, प्राणीहरू सबै सुख र शान्तिले व्याप्त भयो र प्राणीहरूको सबै प्राणीहरूको नराम्रो कर्म र दुःख चाहिँ सबै मैले सास लिने बेला मैले लिएको छु भनेर चाहिँ त्यसरी प्राणीहरू चाहिँ दुःखबाट मुक्त भएर एकदम खुसी मनाएको त्यस्तो रूपमा चाहिँ हामीले साधना गर्न सकिन्छ। त्यो चाहिँ बोधिसत्वको साधना हो, तोङलेन कि न्यामलेन भन्छ है। अनि कहिलेकाहीँ हाम्रो जीवनमा हामी बिरामी पनि हुन्छ होइन, हुन्छ नि। अब हाम्रो जीवन सधैँ हामी खुसी सुख भन्ने त हुँदैन, कहिले रोग लाग्छ, कहिले मन दुख्छ होइन। त्यो अवस्थामा पनि अब कहिलेकाहीँ अब हाम्रो सर्जरी गर्नुपर्ने हुन्छ, हस्पिटलमा सुत्नुपर्ने हुन्छ, खुट्टा दुख्छ, ढाड दुख्छ, टाउको दुख्छ, अनेक दुख्छ नि हाम्रो होइन। त्यो अवस्थामा पनि हामीले यो साधना गर्न सक्यो भने आज मैले यो दुखेको, यो बोकेको यो दुःखले चाहिँ अनि संसारको सम्पूर्ण प्राणीहरूको नराम्रो कर्महरू शुद्ध होस्, उनीहरूको जति पनि दुःख छ सबै मैले यो बोकेको दुःखले चाहिँ निवारण होस् भनेर त्यस्तो। अब साँच्चैकै हामीलाई आएर हामी दुःख पाउने त होइन नि, तर पनि हाम्रो मन राम्रो भयो नि त, बोधिचित्त करुणाको मन भयो नि, त्यो असलले एकदम धेरै पुण्य पाउँछ हामीले। त्यो पुण्यले चाहिँ तपाईँको रोगहरू च्वाट्टै छिट्टै निको हुने त्यस्तो हुँदो रहेछ। जस्तै अब न्युनेको साधना गर्ने बेलामा यो सुरुमा भिक्षुणी कमलले पनि त्यही गरेको नि त, पुरै कुष्ठरोग लागेर छालाहरू सबै पिपे पिपेर जाने बेलामा म संसारको सबै प्राणीहरूको लागि यो दुःख भोग्दैछु, सबै प्राणीहरूको दुःख मैले भोग्दैछु भन्नुभयो नि त उहाँले। हो त्यस्तो रूपमा चाहिँ अनि जीवनमा त्यसरी जोडेर जान सक्यो भने तपाईँको दुःख रोगहरू छिटो निको हुन्छ कि। हो त्यसरी यो बोधिसत्वको साधनाहरू गर्ने। अब सुरुमा चाहिँ हामी के गर्ने, उक झुमुक। अब हाम्रो मन अशान्ति बनाउने चाहिँ केले रहेछ भन्दाखेरि यो पञ्चविष, रिस, राग, ईर्ष्या, डाह, गमन होइन, त्यसको मूल जड चाहिँ के हो, अज्ञानता। अज्ञानता भनेको थाहा नपाउनु हो नि त। अब जस्तै पानी परिरहेछ, मानिसहरू ओहो ओत लाउनु पर्छ भने ओत लाउन जान्छ, पशुहरू जान्छ? जाँदैन। हामीभन्दा पशुले बढी अज्ञानता हुन्छ नि त होइन। त्यही कारण अज्ञानता भनेको चाहिँ छेउ भाषाबाट मारिक नदेख्नु रे के हो। अब हामीले यो काम गऱ्यो भने मलाई यस्तो हुन्छ, अब भोलि मेरो यस्तो हुँदैछ भने हामीले देख्दैन नि त। किन देख्दैन? हाम्रो मनमा धेरै मैलो छ नि त। त्यही मैलोले पखाल्नको लागि नै हामी अनि पुण्य गर्ने, धर्म गर्ने, साधना गर्ने कारण त्यो। बुद्धले चाहिँ पूर्ण रूपले मनको मैलो पखाल्नुभयो, सबै देख्नुभयो। उहाँको मनमा चाहिँ कहिले पनि त्यो मैलो नआउने गरेर चाहिँ प्रष्ट गरेर जानुभयो उहाँ। अब हामी चाहिँ अझै पनि मनमा मैलो बोकेर हिँडिरहेको छ, त्यही मैलो पखाल्नुको लागि चाहिँ अनि पुण्य साधना गर्ने कारण त्यो। त्यसलाई चाहिँ पाप भन्छ, पाप क्लेश, पाप क्लेश भन्छ नि होइन। ल अब हामी सुरुमा त्यो गरौँ, सास प्रश्वासको एकछिन ध्यान गरौँ न सबैजना है। म यो टिङ बजाउँछु अनि त्यसपछि सुरु गरौँ। 5 मिनट गर्ने कि कति? त्यो बुम्बा पनि ध्यान गर्न उठे जस्तो छ। पहिला एउटा लामाले पूजा गरेको अरे होइन, ठुलो गुरुले। अनि छेबिन हुन्छ नि, छेबिन थाहा छ नि तपाईँहरूलाई, छेयोग। उसलाई चाहिँ घेक्तोर भन्ने थाहा छ, तोर्मा एउटा हुन्छ नि बादालाई चढाउने तोर्मा, घेक्तोर फाल भनेको उसले त बुम्बा कलश नै लगेर गएछ कि बाहिर, अनि फेरि फर्काएर ल्याएछ अरे। ल अब सबैजना 50 चोटि गर्ने आफ्नो सास प्रश्वासलाई। त्यो बेलामा मेरो खुट्टा देखेँ, मेरो डाँड देखेँ, त्यो ध्यानै नदिने कि, आफ्नो श्वासलाई मात्रै ध्यान दिने। अनि त्यो बिचमा फेरि सोचहरू आउँछ नि त, अघि के भन्यो, आउन देऊ त्यसलाई होइन, आउँछ जान्छ त्यो मन, त्यो समुद्रमा छाला आएको जस्तो मनबाटै आउँछ, मनमा हराएर जान्छ त्यो, त्यसमा पनि ध्यान नदिने। ध्यान केमा दिने? हाम्रो सास प्रश्वासमा मात्रै। 50 पटक गनौँ है। म टिङ बजाउँ कि हातले चुट्की मारौँ? ए टिङ बजाएको ठिक होला है, मेरो हात दुख्छ फेरि। ल टिङ बजाउँ है। टिङ बजाएपछि सुरु गर्ने, टिङ बजाएपछि हामी अब त्यो हुने सक्ने समापन। सास प्रश्वास मात्रै गर्ने है त सबैजना, आँखा चिम गरेर। अब यो शरीर पनि नामनाङ छोइदिनु भन्छ है, 8 वैरोचनाको मुद्रामा राख्नुपर्छ है। के हो? खुट्टा पलेटी मार्ने, हात ध्यानको मुद्रा, अनि डाँडलाई सिधा है, अनि यो काँधलाई पनि अलिकति गिद्धहरू उठ्दाखेरि पखेटा यस्तो गर्छन् त्यस्तो टाइपको राख्ने, मिक नाचेर आँखा चाहिँ के हो, नाकको टुप्पोमा जाने, फेरि आँखा यताउता हेर्ने होइन, नाकको टुप्पोमा मात्रै हेर्ने, हेर्न पऱ्यो तापनि अब नहेरेर आँखा चिम गरिनु हुन्छ। अनि जिब्रो चाहिँ हल्का माथि छुने क्या। यसरी चाहिँ अब हामी सुरु गर्ने, 50 चोटि गर्ने आफ्नो सास प्रश्वास छिटो छिटो होइन, बिस्तारै शान्तपूर्वक, 1 2 3, शान्तपूर्वक सास फेर्ने हो। जति शान्तपूर्वक सास फेर्छ त्यति नै हाम्रो आयु लामो हुन्छ कि। हामीले 100 चोटि सास फेर्दाखेरि देवी देवताले एकचोटि सास फेर्छ अरे, हामीले एकचोटि फेर्दाखेरि झिङ्गाहरूले 100 चोटि सास फेरिसक्छ अरे। त्यही कारण झिङ्गाहरूको आयु छोटो हुन्छ नि त। श्वास पनि आनन्दपूर्वक फेर्ने, 50 चोटि है। अनि कसैको मोबाइल बज्यो भने त्यो मोबाइल पनि ध्यान नगर्नु, छोडिदिनु। ल है, सुरु गरौँ है। 50 चोटि गर्ने त सबैजना।